मैं जब सत्य बोलती हूँ तो लोग को तीतो लगता है।
आपने मुझे अनफॉलो क्यों किया था?
नहीं, आपने मुझे फर्स्ट में अनफॉलो दिखाया था तो मुझे लगा आपने मुझे अनफॉलो किया।
मैं नहीं करती कभी भी।
सॉरी, मैं फिर फॉलो बैक देती हूँ। मुझे लग रहा था कि अनफॉलो दिखा रहा था।
पता नहीं आपने मुझे क्यों किया है। Guys, double tap, everyone double tap and share the live. हम मैच प्ले करेंगे। गिभिना, can I mute you?
Mute?
Hmm.
Okay.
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 Guys, double tap, everyone double tap and share the live. Guys, सब मिलकर। Guys, double tap, everyone, guys.
यो के हो, छोडिदिनुहोस् न हजुर बोलेको कुरा। दुनियाँले गलत देखाउँदैछ। दुनियाँको कुरा होइन क्या, भलै मान्छेले के भन्छ अरे त्यो के अरे सत्य सत्य दुनियाँ दुनियाँ परोस्, तर के भन्छ अरे सत्य बोलेर एक्लै भइन्छ भने एकदम खुसी हो क्या म। सत्य बोलेर एक्लै भइन्छ भने म एक्लै हुन तयार छु, तर म सत्य नै बोल्छु, सत्य नै हो, सत्य नै हो, सत्य हजार पटक हजार पटक हजारौँ मलाई नराम्रो भनोस् गिराओस् होइन, तर सत्य कुरा सत्य नै हो। म त्यसमा जसले जेसुकै भने पनि पछाडि हट्दिनँ, सत्य कुरा सधैँ सत्य नै हुन्छ। त्यही भएर तर हजुरहरू आफै पनि नोटिस गर्न सक्नुहुन्छ कति कुराहरू होइन, यदि कसैले हद पार नगरेको भए यो कुराहरू यहाँसम्म आउँदैन थियो, हो कि होइन भन्नु त? लाइक भ्युज बटुल्नको लागि त धेरै कुराहरू छन् नि त, तर यस्तो कुराहरू हजुरहरूले समाजमा महसुस गरेको कुरा हो, धेरै दिदीबहिनीहरूले महसुस गर्नुभएको छ होइन, अनि फेरि देखिरहेको कुरा नि हो। आफ्नो श्रीमानले अब मानौँ न यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ होला, अब मेरै श्रीमानले यहाँ कसैलाई मेरो अगाडि कोही छोरी मान्छेको प्रशंसा गर्यो भने मलाई रिस उठ्छ के है, रिस उठ्छ। त्यो अटोमेटिकली छोरी मान्छेलाई आउँछ क्या, भित्रैबाट आउँछ। एउटा श्रीमतीलाई, श्रीमती यहाँ छ, श्रीमतीको अगाडि कोही छोरी मान्छेको तारिफ गर्यो भने त्यो मनभित्रबाट यस्तो त्यो अर्कै खालको त्यो रिस आउँछ क्या। यहाँ सबै छोरी मान्छेलाई सोधेर हेर्नुहोस् त एकचोटि, तपाईँहरूलाई हुन्छ कि हुँदैन ल दिदीबहिनीहरू भन्नु त। हजुरहरूको श्रीमानले तपाईँलाई भन्दा अर्को उसलाई अर्को कुनै केटीलाई तारिफ गर्छ भने यस्तो भित्रबाट रिस उठेर आउँछ कि आउँदैन? उसैको पोइजा भन्न मन लाग्छ कि लाग्दैन? लाग्छ नि त। अनि त्यत्रो विधि हुँदाखेरि कसैले आफ्नो घर सम्हाल्नको लागि कि त घर सम्हाल्नको लागि चुपचाप बसिरहेको छ है, कि त भने आफूलाई मानसिक डिप्रेसनमा पुर्याउने उयोको लागि तयारी छ, होइन भने त्यो कुनै पनि छोरी मान्छेले चुप लाएर सहेर बस्न सक्दैन। झन् छोरा मान्छेको कुरा त झन् के गरौँ, छोरी मान्छेले त बरु अलिअलि भए नि सहन्छ नि, तर छोरा मान्छेले त झन् काट्ने हो कि मार्ने हो कि होइन, भोलिबाट घरबाट निकाल्ने हो कि। छोरी मान्छेले त्यहीँ श्रीमानकै अगाडि कसैको तारिफ गरोस् त, त्यो छोरा मान्छेले झन् छोरी मान्छेले जति पनि सहन सक्दैन के। त्यो भएकै कुरा हो, कसैले सहन सक्दैन। त्यही भएर जति छ जसले भोगेको छ त्यही दिदीबहिनीलाई मात्रै महसुस हुन्छ क्या यस्तो कुराहरू चाहिँ, कतिसम्म सहन सक्छ कि सक्दैन भन्ने कुरा। अनि सत्य कुरा सबै थाहा भइसकेपछि अनि फेरि गलत बनाउने, नाना थरी भनेर नाना थरी गरेर आमामामामा है के के भनेर अचम्मै छ त। ल मानौँ न एउटा त्यो जो बाहरवाली छ, मैले कसैको नाम टोकेको छैन होइन, अनि जसले यस्तो करतुत गरिरहेको छ नि करतुत के, अनि त्यो बाहरवालीलाई किन चाहिँ त्यो नामै मेन्सन नगर्दा नि उसलाई किन रिस उठ्छ त? उसले गल्ती गरेको छैन भने किन रिस उठ्नु त? खाएको विष लाग्छ, नखाएको विष किन लाग्नु? नाना उल्टै मलाई नाना थरी भन्छ हो। अचम्म के, आफूले गरेको आफ्नो करतुतहरू चाहिँ नहेर्ने अनि मलाई चाहिँ नराम्रो भन्ने। साथीको ठाउँमा बस्नु पर्यो नि त होइन? कहिलेकाहीँ आफूलाई ऐनामा हेर्दाखेरि कहिलेकाहीँ लाग्दैन आफूले हद पार नगरेको भए यो कुराहरू आउँदैन थियो, सायद मैले हद पार गरेँ भन्ने हुँदैन उसलाई। उल्टै मलाई पो नाना थरी भन्छ है। ए बा, के भएको? हद पार नगरेको भए हेर्नु, हद पार नगरेको भए सामाजिक सञ्जालमा छ्यास छ्यास्ती किन देखिन्छ त त्यस्तो? अनि धेरैजना दिदीबहिनीले किन बोल्नुभयो त?
बिचरा त्यो घरको श्रीमतीले खपे कि खपेन, कसरी सह्यो होला कसरी सहेन होला भनेर दिदीबहिनीहरूले किन बोल्नुभयो त? धेरैजना दिदीबहिनीहरूले बोलिराख्नु भएको छ त, कसरी सह्यो होला है यो कुराहरू भनेर। मैले मात्र बोलेको त होइन नि त, धेरैजना दिदीबहिनीले बोलिरहेको छ त, कसरी सह्यो होला यस्तो देख्दा देख्दै भनेर। सहन सक्दैन के, सामाजिक सञ्जालमा खुलेआम देखिरहेको छ त, अनि कसरी सहन सक्छ? अझै आफूले आफूलाई उयो गर्न नसकेर।
So much. गिभिना दिदी।
हजुर।
यो 6, यो 6वटा स्ट्रिक्समा लिएर जान्छु है, मैले भनिसकेँ। फेरि म्याच लगाउनु त।
मलाई त म्याचसँग सरोकारै छैन।
नमस्ते दिदी, नमस्ते।
नमस्ते बाबु।
आरामै होइसिन्छ हजुर?
अँ ठिकै छु बाबु।
ए कहाँ हो नि हजुर आजभोलि?
म अहिले यता बाहिर, नेपालभन्दा अलिक टाढा।
ए बाहिर होइसिन्छ?
हजुर।
ए बाहिर गइसक्छ?
हजुर।
ए त्यही त, पहिला नेपालमा होइसिन्थ्यो, म त धेरै भयो नहेरेको।
हजुर बाहिर गयो?
अँ बाहिर होइसिन्छ त।
अँ बाहिर गएको छु अहिले यता युके।
ए ल, अनि त्यही त, अनि के कङ्ग्रेस दिदी हजुरलाई, कङ्ग्रेस हजुरलाई, हजुरको ह्याप्पी म्यारिड लाइफ पनि।
विदेश, विदेशी केटी। Marriage life.
हेरेको थिएँ भिडियोहरू, बोलचालै हुन पाएन दिदी धेरै, तर केही छैन, एकदम सम्झनामा हजुर हाम्रो धेरै माया छ दिदीलाई।
Thank you so much. Thank you बाबु, thank you so much.
ल बोलो बोलो तिमी बोलो।
Guys doubles, guys doubles, मैं क्या बोलूं, doubles.
Okay, Please आप उधर बात करो, मैं म्यूट करके इधर रिप्लाई देती हूँ। ओके।
हुन्छ मेरो दिदी।
अरूको कुरा नगरी खाएको बस्ने भएन। प्रेम ब्रदर, तपाईँ चाहिँ अरूको कुरामा टिका टिप्पणी दिन किन आउनुभएको त? तपाईँको चाहिँ को पर्छ? ल भन्, तपाईँको चाहिँ को पर्छ? यदि मैले अरूको कुरा गर्दैछु, जो सम्बन्धित व्यक्ति छ उसैले मलाई रिप्लाई गर्छ है। तपाईँ पनि अर्काकै कुरा गर्नको लागि टिका टिप्पणी दिन आइराख्नु भएको छ यहाँ। तपाईँको को पर्छ? तपाईँ किन टिका टिप्पणी दिन आइराख्नु भएको छ? अर्काको कुरामा तपाईँ बिचमा किन पर्नु भएको छ? यदि मैले अर्काकै कुरा गरेको हो भने तपाईँ अर्काकै कुराको रिप्लाई दिन किन आउनुभएको? ल भन्नु। छक्क पर्छु म। के अरे मसँग धेरै प्रमाणहरू छन् क्या साथीहरू, अहिले मसँग धेरै प्रमाणहरू छन् होइन, तर मैले अहिले सहेर बसिरहेको छु ताकि कसैको घरबार नबिग्रियोस् है। अहिले समयमै मैले सचेत गराइरहेको छु कि यदि मैले जतिजनाले जे जे भने पनि मैले सहेर ठिकै छ ठिकै छ, मैले मुखले सम्झाउन सक्छु भने पछाडि ठिक छ, म मुखले नै भन्छु तेस्रो व्यक्तिको कारणले गर्दा कसैको घरबार बिग्रेको छ है भनेर मैले मुखले नै यो कुराहरू भनिरहेको छु, बारम्बार भनिरहेको छु। आफ्नो गल्तीलाई स्वीकारेर त्यो गल्तीको समस्या समाधान गर्नतिर लाग्नुहोस्, न कि यहाँनिर मलाई आएर अनेक थरी भन्नुभन्दा पहिला अगाडि चाहिँ आफूले गरेको गल्तीलाई स्वीकारेर यो जति पनि भइरहेको छ यसलाई स्टप गर्नुहोस् भन्छु कि म चाहिँ। यस्तो दिन नआओस् कि त्यहाँनिर चाहिँ ए हुन्छ नि, म त्यत्तिकै म कुनै पनि आधारमा अहिलेसम्म मैले कसैको व्यक्तिगत विषयमा बोलेको पनि छैन है। मलाई त्यो चासोको विषय पनि होइन, मलाई त्यो कसैको गाली खाने रहर पनि होइन, मलाई त्यो गाली खान मन पनि हुँदैन। म आफू पनि कसैको शत्रु बन्न चाहन्न र मलाई त्यो के अरे म पनि कसैको शत्रु बनौँ भन्ने मेरो चाहना पनि होइन। एउटा समाजमा सबै खुलेआम देखिसके पछाडि म पहिलादेखि नै कसैको आँसु देख्न नसक्ने मान्छे हो है। कसैको आँखामा आँसु खसेको छ भने, कसैले आफ्नो पीडा व्यक्त गर्छ भने, कसैले आफ्नो घरबार जोगाउनको लागि भित्रभित्र गुम्सिरहेको छ भने पछाडि मलाई यस्तो फिल नहोस् कि कुनै दिन मैले यो मान्छेको विषयमा पहिला नै बोलेको भए यो मान्छे आज जिउँदो हुन्थ्यो भनेर त्यो हीनताले मलाई नमारोस् के भोलिको दिनमा। है सबै कुरा मलाई भनेको थियो, तर पनि मैले यो कुराहरू बेलैमा उठाइदिएर बचाइदिएको भए सायद त्यो मान्छे बाँच्थ्यो भनेर आफैले आफैलाई थुक्ने दिन नआओस् के। त्यही भएर म कसैको पीडालाई देख्न सक्दिनँ। समयमा मैले आफ्नो कुराहरू राखेँ, यो कुरालाई कसरी एक्सेप्ट गरेर कसरी समस्याको समाधान गर्ने हो भन्ने चाहिँ मान्छेले सोच्नुपर्छ, न कि मलाई आएर यहाँनिर आरोप लगाउने होइन।
Good work sis भनेर thank you so much होइन। धेरैजना दिदीबहिनीहरूलाई खड्केको कुरा हो, किनकि धेरैजना दिदीबहिनीहरू बोल्न पनि खोज्नु भएको हो, मलाई थाहा छ होइन। तर त्यो दिदीबहिनीहरूको आवाज उहाँहरूले बोले पनि कतिजनाले उहाँहरूलाई कति आरोप लगाएको हो कि पहिला पहिला है, कति आरोप लगाए। धेरैजना दिदीबहिनीको मनमा यति खड्किरहेको थियो त्यो सबै चिजहरू देख्दाखेरि उहाँहरू बोल्न नसकेको, किनकि जो जो बोल्यो उनीहरूलाई यतिसम्म गिराएर भन्छ, यतिसम्म उनीहरूको विरोध गर्छ, यतिसम्म उनीहरूलाई चरित्रहीन बनाइदिन्छ नि, उनीहरू बोल्न नसकेर नबोलेको हो कि बोल्न खोज्दा पनि। तर यहाँ धेरैजना दिदीबहिनीहरूलाई के खड्किरहेको छ भने मैले बोल्नुपर्ने कुरा बहिनीले बोलिदियो भनेर धेरैजनाले एप्रिसिएट गरिराख्नु भएको छ क्या।
Dai, thank you so much. Tilak Dai, thank you so much. Narmada, thank you so much. Mister, thank you so much. Everybody just double tap kiya, thank you so much. Thank you. गिभिना sis. Sorry, hey, sorry, sorry, hey, sorry.
No sorry, it's okay.
ल ल, अब भोलि भेटौँ है। Bye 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 bye, take care, take care, take care, bye bye.
Take care. हो नि दिदी भन्नुभयो। तपाईँ ब्रदर के भन्छ अरे हाम्रो रुबी एन्ड रुबी फ्यान भन्दै हुनुहुन्छ ब्रदर, हजुरले सत्य कुरालाई स्वीकार्न सक्नुहुन्न भने राजनीतिक कुरातिर लगेर जोड्ने प्रयास नगर्नुहोस् है। मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ, आफ्नो आफ्नो रुचि हुन्छ होइन। कुनै पनि कुरालाई राजनीतितिर लगेर जोड्न आवश्यक छ जस्तो मलाई लाग्दैन। सत्यलाई सत्य भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। जुन कुरामा जुन टपिक्समा कुरा भइरहेको छ त्यो कुरालाई त्यही कुरामा सीमित राख्नुहोस् ल ब्रदर। हजुरले सायद मलाई गलत देखाउनको लागि चाहिँ गलत कुरातिर मलाई त्यो प्रोत्साहन गर्नुभएको होला होइन। त यदि आफूलाई सही बनाउनको लागि मलाई चाहिँ गलत बाटोमा लगेर गलत मान्छेसँग जोडिदियो भने चाहिँ गलत बनाउन सकिन्छ भनेर मेरो कमजोरी पक्ष चाहिँ तपाईँले खोज्ने प्रयास गर्नुभएको होला। तर त्यसरी मेरो कमजोरी पक्षलाई तपाईँले कमजोरी पक्षसँग जोडेर मलाई चाहिँ गलत बनाउन खोजे पनि सत्य कुरा कहिले लुक्दैन, सत्य सत्य नै हुन्छ। चाहे भलै तपाईँले मेरो कमजोरी पक्षसँग मलाई लगेर दाज्नु होला, मलाई गाली खुलाउनु होला, तर सत्यलाई ढाकछोप गरेर लुकाउन मिल्दैन, बुझ्नुभयो नि? त्यही भएर त्यस्तो प्रयास गर्नु भनेको नै तपाईँको गलत गलत बुझाइ हो, गलत भावना हो, गलत धारणा हो। ट्रु सिस भन्दै हुनुहुन्छ, thank you so much. पर्खनु है। सत्यलाई स्वीकार्न गाह्रो हुन्छ, सत्य कुरा तितो हुन्छ। अब सबैभन्दा समस्याको समाधान भनेको यही हो कि आफ्नो गल्ती स्वीकार्नुहोस् है। आफ्नो गल्ती स्वीकारेर के भन्छ अरे, आफ्नो गल्तीलाई एप्रिसिएट गरेर यो टपिक्स बन्द गर्नुहोस्, त्यही नै हो सबभन्दा ठुलो कुरा भनेको। आफूले गल्ती गरिसकेपछि गल्तीलाई स्वीकारेर यो टपिक्स इन गर्दा नै राम्रो हुन्छ। यसरी न कि उहाँले पनि यदि घरबार जोगाउने आफू राम्रो सोचको हुने हो भने, तपाईँहरू यदि उहाँको घरबार जोगाउन चाहनुहुन्छ भने जति पनि यहाँ उहाँको फ्यानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँको गल्तीलाई खण्डन गर्दै गलत कुरालाई एउटा असल भ्युवर्सको काम भनेको सत्यलाई सत्य हो भन्ने, गलतलाई गलत हो भन्ने एउटा हैसियत राख्नुपर्छ। यदि यहाँ मेरो जति पनि भ्युवर्स हुनुहुन्छ, यदि म गलत छु भने, गलत विषयलाई उत्थान गरिरहेको छु भने गलत भन्न गलत भन्न सक्नुपर्छ। अनि यदि उता पनि उता जसले गरिराख्नु भएको छ नि, हुनेवाला भावी भाउजू भन्दै हे हे गरेको होइन भन्दै हुनुहुन्छ, म यसको पनि रिप्लाई दिन्छु है। सायद यो कुरामा तपाईँहरूलाई चित्त बुझेको छैन होला, तपाईँहरूले क्वेसन गर्न पाउनुहुन्छ। हो, मैले हुनेवाला भावी भाउजू हे हे गरेर मैले त्यो टाइममा गरेको जुन बेला मलाई थाहा थिएन कि एउटा जुन सीमा छ, एउटा परिधि छ, एउटा जुन नियत छ त्यो नियत खराब छ भनेर मलाई थाहा थिएन, हद पार गरेको छ भनेर थाहा थिएन। अनि उहाँको जुन श्रीमती बेस्ट फ्रेन्डको श्रीमती जो हुनुहुन्छ उहाँले आएर मलाई यो सबै कुराहरू सुनाउनु भएको थिएन। त्यो टाइममा एउटा लाइफको घेराभित्र, सीमित घेराभित्र रमाइलो गर्दै हुनुहुन्छ भनेर मैले त्यो सोचले एउटा रमाइलोभित्र रमाइलो नै सोचेर यो कुराहरू भएको थियो। यदि यो सबै कुरा सत्य, यो कुराहरू सबै कुरा मेरो कानसम्म नआइपुगेको भए म त्यो बेलामा पनि आवाज उठाउँथेँ, अहिले जसरी उठाइरहेको छु है। तपाईँहरू गलत भ्रममा नपर्नु होला, बुझ्नुभयो? त्यो बेलामा हे हे गर्यो भन्दै हुनुहुन्छ नि, तपाईँले उत्तर पाउनुभयो नि। जुन बेला मलाई यी सबै कुराहरू थाहा थिएन त्यो बेलामा मैले एउटा लाइफमै सीमित भएर लाइफमै रमाइलो गरेको कुरा थियो। तर यो सबै कुरा सत्य साबित भएर मेरो कानसम्म आइसकेपछि, मेरो आँखाले देखिसके पछाडि मैले यो विषयमा आवाज उठाएको, ताकि म गलत मान्छेहरूसँग मिलेर अगाडि बढ्न चाहन्न नि त। मलाई यदि फाइदा हुन्थ्यो क्या, मलाई फाइदा हुन्थ्यो, के फाइदा हुन्थ्यो भने पछाडि यदि यो सबै कुरा थाहा भएर मैले सत्यलाई साथ दिएको हो नि त, यो सबै कुरा थाहा भएर पनि म उहाँहरूसँग जोडिने, लाइफमा गेम खेल्ने, उहाँहरूलाई बढावा दिने, यो सबै कुराहरू गरेको भए म राम्रो हुन्थेँ कि। यहाँ यत्रो सब कतिजनाको गाली खानुपर्ने दिन आउँदैन थियो। सत्य बोल्दा गाली खाइन्छ नि त, अनि गाली खान कसलाई मनपर्छ? तपाईँहरू लाटो हुनुहुन्छ, लाटो हुनुहुन्छ, गाली खान कसलाई मनपर्छ? मन पर्दैन नि त। तर भोलिको दिनमा आफ्नो मनलाई आफैलाई ढाँट्न नपरोस् के है। यस्तो हुँदा हुँदै पनि त पनि मिलेर उनीहरूसँगै मिलेर एउटा मान्छेलाई मारिस जसले त सामु आएर दुःख पोखेको थियो भन्ने दिन नआओस्, होइन? त पनि मिलेको थिइस्, तैँले पनि त्यो बेलामा बढावा दिएको हो भन्ने दिन नआओस् के। सत्य कुरालाई थाहा पाइसके पछाडि कसले साथ दिन्छ हो? त्यस्तै मान्छेहरूले साथ दिन्छ। यहाँ अर्काको घर बाँड्ने, बिहे गर भनेर मचाउने, होइन? त्यस्तै त्यस्तै मान्छेहरूले साथ दिन्छ क्या। म त्यस्तो कुरामा साथ दिन सक्दिनँ। राम्रो भएर उनीहरूको नजरमा म राम्रो भएर उनीहरूलाई म साथी बनाउन सक्दिनँ। चाहे मलाई गाली गरून्, चाहे मलाई अनफलो गरून्, चाहे मलाई ब्लक गरून्, त्योसँग मलाई केही मतलबै छैन। बुझ्नुभयो नि? अब त्यही हो कुरा। सोनी पुनले त गिभिनालाई दोष लगाइरहेको छ त बोल्यो भनेर, त्यसलाई दोष भनिँदैन ब्रदर है, दोष होइन त्यो दोष लगाएको। तपाईँले राम्रोसँग कुरा सुन्नुभयो होला कि उहाँले बोलेको कुराहरू सम्पूर्ण चेलीबेटी दिदीबहिनीहरूलाई सजग रहनको लागि भनेर उहाँले त्यो बोलेको पनि पढेर पढेर अब खै त्यो मलाई त्यो भिडियो हेर्दाखेरि अब जति पनि अब है म गलत पनि हुन सक्छु, तर उहाँको भिडियो हेर्दाखेरि उहाँको त्यो अनुहारले बोलेको अर्कै, मनले बोलेको अर्कै, त्यो छर्लङ्ग देखिन्छ। उहाँको अनुहारमा न त खुसी छ न त हाँसो छ है, उहाँको आँखाले अर्कै भनिरहेको छ, मुखले अर्कै भनिरहेको छ। अलिकति गएर निहालेर हेर्नुहोस् कि सत्य कुरा के हो भनेर। अर्काको मन एउटा छोरी मान्छेले कतिसम्म सहनुपर्छ, आफ्नो घरबार जोगाउनको लागि सहनुपर्छ, घरबार जोगाउनको लागि सहनुपर्छ। अर्को कुरा श्रीमानमाथि अनेक थरी भन्दाखेरि एउटा श्रीमतीले सहन सक्दैन है, त्यता पनि हुन्छ। धेरै कुरा सोच्नुपर्छ क्या एउटा श्रीमतीले। एउटा भनौँ भने घरबार तोड्ला भन्ने पिर है। अर्को कुरा यदि भनिहाल्यो भने पनि के भन्छ अरे, अब यता श्रीमानलाई सबैजनाले गाली गर्दाखेरि एउटा श्रीमतीलाई नराम्रो लाग्छ। अब सहौँ भने आफू नै कतिखेर मानसिक सन्तुलन बिग्रने हो, डिप्रेसनमा पुग्ने हो, थाहा हुँदैन। कतिवटा कुराहरू सहनु पर्ने हुन्छ क्या। त्यही भएर आफैले निहाल्ने हो, आँखाले बोलेको छ कि मुखले बोलेको छ कि कसैले फोर्स गरेर बोलेको छ कि मनदेखि बोलेको छ भन्ने कुरा नि निहालेपछि मान्छेले, बुझ्ने मान्छेले त्यसै बुझ्छ, नबुझ्ने मान्छेलाई जति बुझाउने कोसिस गरे पनि बुझ्दैन के।